सम्पूर्ण साथीहरूलाई ताली बजाएर यो सार्वजनिक भएकोमा ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
वाम गठबन्धनको यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रमका सभाका आदरणीय सभापतिज्यू, सम्पूर्ण गठबन्धन यो उम्मेद्वारलाई विजय गराउनका लागि हाम्रो अभिभावकत्व गर्नुहुने आदरणीय गठबन्धनका सम्पूर्ण अग्रज नेतागणहरू, उपमेयरका प्रत्याशी मेरा युवा नेता आइन्द्र विक्रम बेगाज्यू, विभिन्न समिति उपसमितिमा रहनुभएका सम्पूर्ण संयोजक सहसंयोजक ज्यूहरू, हामीलाई यो गठबन्धनलाई 100% विजय गराउनका लागि अहोयात्रा खट्नुहुने तमाम गठबन्धनका क्रान्तिकारी साथीहरू, साथै यो कार्यक्रममा हाम्रो यो प्रतिबद्धता पत्र सार्वजनिक गर्नको लागि अमूल्य समय प्रदान गरेर आउनुभएका आदरणीय सञ्चारकर्मी, मिडियाकर्मी, अग्रज सम्पूर्ण साथीहरूलाई विशेषतः म स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र यो अहिले गठबन्धनले चाहिँ यो सार्वजनिक गरिरहेको यो प्रतिबद्धता हाम्रो बाचा धरानी जनतासँग हामीले विश्वास दिलाउँदै जे कुरो यो प्रतिबद्धतामा छ यो अक्षरशः अक्षर हामी मेयरको तर्फबाट किशोर राई र उपमेयरको तर्फबाट आइन्द्र विक्रम बेगाले 100% यसलाई पालना गर्नेछ, यो कार्यक्रम अनुसार अगाडि बढ्नेछ र हाम्रो पनि प्रतिबद्धता यही गठबन्धनको प्रतिबद्धता भएको सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। यही मुताबिक हामी 5 वर्षको कार्यकाललाई अगाडि बढाउनेछौँ र अरू अन्य अन्तर्क्रियाको लागि, बृहत अन्तर्क्रियाको लागि तपाईँलाई काहीँ शङ्का उपशङ्का र कुनै किसिमको चाहिँ तपाईँहरूलाई जिज्ञासा छ भने हाम्रो यो अहिले सार्वजनिक गरिरहेको यो कार्यक्रममा यो प्रतिबद्धता जाहेर गर्ने प्रतिबद्धता पत्र चाहिँ सार्वजनिक गर्ने कार्यक्रममा चाहिँ यहाँहरू हाम्रो गठबन्धनको आदरणीय संयोजकज्यूहरू, हाम्रा नेतागणहरूसँग चाहिँ अन्तर्क्रिया गरेर त्यसलाई तपाईँहरूले एकदमै क्लियर तरिकाले स्पष्ट भएर चाहिँ सत्य तथ्यको आधारमा चाहिँ अहिलेको यो चुनावको माहौलमा सहयोग पुर्याइदिनका लागि पनि आदरणीय सञ्चारकर्मी महानुभावज्यूहरू र सम्पूर्ण धरानवासीज्यूहरूलाई 5 वर्षमा एउटा उज्यालो धरान र एउटा चाहिँ तपाईँको चाहिँ एउटा समृद्धि धरान बनाउने त्यो स्पष्ट प्रतिबद्धता जाहेर गर्दै मेयर र उपमेयरले पनि आफ्नो तपाईँको चाहिँ छवि, हाम्रो हरेक कार्यक्रम, हामीले गर्ने कार्यक्रमहरू, आर्थिकका कुराहरूमा हामी पूर्ण रूपमा चाहिँ पारदर्शिता गर्ने र सामूहिक गठबन्धनको नेतृत्व गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस् त, जय गठबन्धन।
संक्षिप्त जानकारी गरिदिनको लागि म प्रतिबद्धता पत्र निर्माण उपसमितिका संयोजक केशव घिमिरेज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
यो प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा छोटो समयमा धेरै साथीहरूको उपस्थिति छ र यहाँका धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सबैको उपस्थिति छ। यसले अब धरानको भोलिको मार्गचित्र के हुन्छ भन्ने कुरा गठबन्धनले के तय गरेको छ र गठबन्धनको प्रतिबद्धता के हो र अब 5 वर्षको गठबन्धनको भिजन के हुन सक्छ भन्ने कुरा यो प्रतिबद्धता पत्रमा उल्लेख गरिएको जानकारी गराउन चाहन्छु म। प्रतिबद्धता पत्र लामो छ, सबै वाचन गरेर सुनाउन सम्भव छैन, सबैको हात हातमा छ, सबै तपाईँ हामी लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हौँ, हामीले पढेरै कमेन्ट गर्न सक्छौँ। यसका केही सारहरू हामी यहाँ भन्न चाहन्छौँ, यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले धरानमा देखिएको दीर्घकालीन मतलब तत्काल रूपमा देखिएको सबैको घर घरमा र मुखमुखमा उम्मेदवारहरूको जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा देखिएको खानेपानी समस्याको बारेमा चाहिँ जनताको धेरै गुनासो र आवाजहरू आएको छ भन्ने कुरा आएको छ। हामीले त्यसलाई खानेपानी समस्यालाई यसका तिन चारवटा फ्याक्टरहरू छन् भन्ने हामीलाई लागिरहेछ। बिचमा हाम्रो टेक्निकल टिमका साथीहरूले पनि ल्याएको तथ्य र नगरपालिकाभित्र भएका तथ्यहरूका आधारमा केही प्राविधिक समस्याहरू छन्, केही वितरणका समस्याहरू छन् र केही लगानीको समस्या अझै पनि छ। अनि अपूर्व आयोजना त्यति बेला जति बेला यो अपूर्व आयोजना ह्यान्डओभर भएको थियो त्यति बेलाको अलिकति केही समस्याहरू छ। ती समस्याहरूलाई एकमुष्ट रूपमा समाधान गर्ने यो गठबन्धनको टिम आएपछि त्यसले चाहिँ समाधान गर्ने एउटा बाचा गरेको छ र त्यसमा एउटा केही टेक्निकल कुराहरू पनि गरिरहेको छ। त्यो टेक्निकल टिम बनाएर त्यो समाधान गर्ने भनेर चाहिँ यसमा हामीले खानेपानीको समस्यालाई मुख्य मुख्य समस्याको रूपमा इन्डिकेट गरेर त्यसका समाधानका उपायहरू प्रतिबद्धता पत्रमा हामीले उल्लेख गरेका छौँ। दोस्रो, भौतिक पूर्वाधारको कुराहरू छ। भौतिक पूर्वाधारको पनि सिलसिलाबद्ध विकास हुनुपर्छ। अब हामीले जति अहिलेसम्म गरिरहेका थियौँ परम्परागत रूपमा भएका भौतिक पूर्वाधारका विकासका कार्यक्रमहरूलाई त्यसलाई निरन्तरता दिँदै नयाँ तरिकाले नयाँ टेक्नोलोजीहरूको युज गरेर भौतिक पूर्वाधारको विकास गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यसको व्याख्या हामीले त्यहाँ तल गरेका छौँ, यहाँहरूले पढ्न सक्नुहुन्छ। अर्को, मानिसका आधारभूत आवश्यकताका चिजहरू संविधानमा उल्लेख भएका मौलिक हकका विषयहरूलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ अब स्थानीय सरकारहरू पनि लाग्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य जस्ता चिजहरूलाई आधारभूत रूपमा प्राप्त गर्नुपर्ने चिजहरूलाई निःशुल्क गर्न सकिन्छ भने निःशुल्क गर्ने भनेर हामीले भनेका छौँ। स्वास्थ्यको सवालमा केही चिजहरू जस्तो दीर्घकालीन रोगका सुगर, प्रेसर लगायतका अन्य दीर्घकालीन रोगका चाहिँ औषधि उपचारहरू नगरपालिका आफैले यहाँका जनतालाई प्रोभाइड गर्न सक्छ। यस्ता स्रोत साधनहरूलाई बहु चाहिँ तपाईँको उपयोग गरेर जाने भने स्वास्थ्यमा आएको बजेटलाई चाहिँ उपयोग गर्ने र नगरपालिकाले केही थपिदिने भने यहाँका जनतालाई सुगर र प्रेसरको औषधि किनेर खानु पर्दैन, नगरपालिकाले प्रोभाइड गर्न सक्छ। यसका केही कार्यक्रमहरू हामीले त्यहाँ बनाएका छौँ, कसरी जान सकिन्छ भनेर पछि फेरि अरू थप कार्यक्रमहरू बनाएर जान सकिन्छ। फोहोरमै अर्को खेलकुदको क्षेत्रलाई, खेलकुदको क्षेत्र धरान आफैमा पनि पुरानो खेलकुदको क्षेत्र हो, बिस्तारै हराउँदै गएको छ। यसलाई खेलकुदको क्षेत्र अझै जागृत बनाएर यो अन्तर्राष्ट्रिय स्तरका खेलहरू यहाँ गर्न सकिने सम्भावना छ। त्यसको चाहिँ आधार वस्तुहरू कसरी गर्न सकिन्छ भनेर हामीले यसमा उल्लेख गरेका छौँ। तेस्रो, नगरको गौरवका आयोजनाहरू हामीले छान्ने र नगरका गौरवका आयोजनाहरूलाई सार्वजनिक सुनवाई मार्फत जनताका आवश्यकताका आधारमा सार्वजनिक सुनवाई गरेर चाहिँ हामीले छान्ने परम्पराको विकास गर्नुपर्छ भनेर यसमा उल्लेख गरेका छौँ। पछिल्लो समय नयाँ निर्वाचित नगरपालिकाको टिममा आउँदा, योभन्दा अगाडि तारा सुब्बाजीहरूको टिममा आउँदाखेरि उहाँहरूले धरानको एउटा परम्परा थियो, विकासका आयोजनाहरू, विकासका कार्यक्रमहरू र विकासका कामहरू गर्दाखेरि एटलिस्ट यहाँ भएका मान्छेहरूलाई, यहाँ भएका जनाधार प्राप्त मान्छेहरू, के अरे प्राधिकार प्राप्त मान्छेहरूलाई बोलाएर ल्याएर चाहिँ कम्तीमा यसमा छलफल गर्ने परम्परा थियो पहिला। अघिल्लोपल्ट त्यो सायद यो तपाईँको अघिल्ला नगरपालिकाको टिमहरूले गर्दै आएको परम्परा थियो। यो नयाँ टिम आएपछि सबै रोकियो। उहाँहरूले एउटा बन्द कोठाभित्र बसेर आयोजनाहरू छान्ने र त्यही आयोजनालाई चाहिँ कार्यान्वयन तहमा लाने उहाँहरूले गर्नुभएको थियो। पछिल्लो समय तिलक राईजी आउँदाखेरि त्यो चिजलाई अलिक तोडिएर जनताका आवश्यकताहरू के के हुन् भनेर बृहत रूपमा नभए पनि उहाँहरूले सामान्य सोधपुछ गर्ने र जनताका कुराहरू, विकासका आवश्यकताका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने काम सुरुवात गर्नुभएको थियो। त्यो कामलाई अझै फराकिलो ढङ्गले हामीले बनाएर आवश्यकता, विकासका आवश्यकताहरू कहाँ कहाँ छन्, के के गर्दाखेरि तत्काल त्यो जनताको आवश्यकतालाई चाहिँ पुरा हुनसक्छ भन्ने कुरालाई चाहिँ हामीले यसमा इन्डिकेट गरेका छौँ। त्यसै गरी फोहोर मैला व्यवस्थापनलाई अलिकति व्यवस्थित ढङ्गले लान सकिन्छ भनेर फोहोर मैला व्यवस्थापनको कामहरूलाई को पनि हामीले यसमा चाहिँ अलिकति उल्लेख गरेका छौँ प्रतिबद्धता पत्रमा। सँगसँगै नगरलाई हाम्रो यो बहुसांस्कृतिक नगर हो, बहुसांस्कृतिक नगरमा यी हाम्रा संस्कृतिका जुन धरोहर छन् ती धरोहरहरूलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ र कसरी धेरै मान्छेहरूलाई ल्याएर चाहिँ यहाँको पर्यटन व्यवस्थापन गर्न सकिन्छ, यहाँको पर्यटन पूर्वाधारको विकास गर्न सकिन्छ, सांस्कृतिक पूर्वाधारहरूको विकास गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले यसमा व्याख्यासहित उल्लेख गरेका छौँ। यो प्रतिबद्धता पत्र कार्यान्वयन गर्न सकिने हिसाबले हामीले चाहिँ व्यावहारिक रूपमा यसमा चाहिँ बुँदाहरूलाई उल्लेख गरेका छौँ। सँगसँगै स्वास्थ्यको हब भनेर हामी भन्छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जहिले पनि धराशयी भइरहेछ। यसलाई चलाउने ती के अरे कुन माध्यमबाट चलाउन सकिन्छ, यो सरकारको मातहतमा भए पनि सङ्घीय सरकारको मातहतमा भए पनि हामीले यसबाट के बेनिफिट लिन सक्छौँ र यहाँ यो धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट लिने बेनिफिटहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले यसमा उल्लेख गरेका छौँ। सारमा हाम्रो यति नै छ, अरू कुराहरू यसमा हामीले विस्तृत रूपमा उल्लेख गरेका छौँ। केही कुराहरू यहाँहरूको केही बुझ्नु पर्यो भनेदेखि र केही बुझ्नु भएन पत्रकार साथीहरूले भने हाम्रो राजनीतिक दलका नेताहरूजीहरू हुनुहुन्छ र हाम्रो टिम पनि छ र मेयर उपमेयरका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूले बुझ्न सक्नुहुनेछ। अहिलेलाई यति नै, फेरि केही आवश्यक पऱ्यो भने आफ्ना कुराहरू राख्नेछु। धन्यवाद, नमस्कार।
सक्ने हाम्रो तर्खर भएको कारणले गर्दाखेरि सम्पूर्ण सार्वजनिक गर्न उपस्थित नेतागण सबैलाई हार्दिक धन्यवाद र आभार।
पत्र किन ढिलो गऱ्यौँ भन्ने धेरै जिज्ञासाहरू आइरहेको थियो। पत्रकार जगतबाट पनि यसको चाहिँ सोधनी भइरहेको थियो। विभिन्न चाहिँ पार्टीका चाहिँ पार्टी पङ्क्तिका साथीहरूबाट पनि हाम्रो यो प्रतिबद्धता पत्र ढिलाइ भइरहेको छ भन्ने कुराहरू आइरहेको थियो। तर हामीले विगतका निर्वाचनहरूमा निर्वाचन प्रचार प्रसार सुरु हुँदाखेरि नै यो घोषणापत्र प्रतिबद्धता पत्र तयार गरेर जनतामा जान्थ्यौँ। तर यो पटक चाहिँ हामी पहिला जनतामा गयौँ र चाहिँ प्रतिबद्धता तयार पार्यौँ। हामीले घर दैलो करिब करिब 95% घर दैलो सम्पन्न गरिसक्यौँ र घर दैलो मार्फत जनताले भनेका भावनाहरू धरानको शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार विकास र उन्नति प्रगतिको निमित्त धराने जनता के चाहन्छन् भन्ने कुराहरू घर दैलोमा चाहिँ जनताबाट चाहिँ आवाजहरू लिएर, उहाँहरूको भावनालाई लिएर, इच्छा आकाङ्क्षालाई लिएर समेटेर हामीले चाहिँ अन्तिममा प्रतिबद्धता पत्र जाहेर गरेका छौँ। यस अर्थमा यो प्रतिबद्धता पत्र हाम्रो गठबन्धन दलको प्रतिबद्धता नभएर यो जनताको प्रतिबद्धता पत्र हो। यो जनताको प्रतिबद्धता पत्रलाई चाहिँ पुरा गर्नको निम्ति हाम्रा गठबन्धन दलका उम्मेदवार र गठबन्धन दलका नेताहरू प्रतिबद्ध छ, कटिबद्ध छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै आजको यो चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रम यहाँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।